नयाँ वर्ष 2074लाई धुमधामका साथ स्वागत। यो वर्ष संविधानको सफल कार्यान्वयन गर्ने महत्त्वपूर्ण जिम्मेवारी रहेको प्रधानमन्त्री दाहालको भनाई। एकता प्रक्रियामा रहेका मधेस केन्द्रित 6वटा दलका शीर्ष नेताहरूको बैठक आज बस्दै नयाँ पार्टीको नेतृत्व चक्रिय प्रणालीका आधारमा बनाउने विकल्पमा छलफल हुँदै। अमेरिकाले आफ्नो मुलुकलाई प्रयोगशाला बनाएको अफगानिस्तानका पूर्व राष्ट्रपति हमिद कारजाईको आरोप। र धनगढी प्रिमियर लिग क्रिकेटमा रूपन्देही च्यालेन्जर्स र काठमाडौँ गोल्डन्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नयाँ वर्ष 2074 साल आजबाट प्रारम्भ भएको छ। नयाँ वर्षको पहिलो दिन स्वदेश तथा विदेशमा रहेका नेपालीबीच शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइँदैछ। गैराती मुलुकभर विभिन्न कार्यक्रम गरी नयाँ वर्षको स्वागत गरिएको छ। नयाँ वर्षको पूर्व सन्ध्यामा काठमाडौँ, पोखरा, चितवन लगायत मुलुकका मुख्य मुख्य पर्यटकीय स्थलमा आन्तरिक पर्यटकको घुइँचो लागेको छ। आजका दिन गत वर्ष गरेका कामको मूल्याङ्कन गरी सफलता प्राप्त गर्न नयाँ योजना बनाउने परम्परा समेत रहेको छ। नयाँ वर्षको अवसरमा मिठो मिठो खाने, साथीभाइ तथा आफन्तसँग भेटघाट गरी एक आपसमा शुभकामना आदान प्रदान गरिन्छ। नयाँ वर्षको अवसरमा राष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न दलका नेताले शुभकामना दिँदै संविधानको सफल कार्यान्वयनमा जोड दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ वर्षको आगमनसँगै मुलुकमा नयाँ सोच, शैली र गन्तव्यसहित अघि बढ्नुपर्ने बेला भएको भन्दै वर्ष सुखद र उपलब्धिमूलक बन्न सकोस् भन्ने कामना गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको शुभकामना सन्देशमा नयाँ वर्षले मुलुकलाई शान्ति र समृद्धिको दिशामा अग्रसर गराउने विश्वास व्यक्त गर्नुभएको छ। संविधानको सफल कार्यान्वयन गर्ने दिशामा यो वर्ष महत्त्वपूर्ण जिम्मेवारी आएको प्रधानमन्त्रीको भनाइ छ। कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली लगायतले नयाँ वर्षको शुभकामना दिँदै स्थानीय निर्वाचनमा सहभागी हुन अपील गरेका छन्।
एकताको तयारीमा रहेका संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आबद्ध 6 दलका शीर्ष नेताहरूको बैठक आज बस्दैछ। वैशाख दोस्रो सातासम्म राष्ट्रिय एकता गर्ने घोषणा गरेका संघीय समाजवादी फोरम बाहेकका दलले एकता प्रक्रियालाई मूर्त रूप दिन शीर्ष तहमा छलफल गर्न लागेका हुन्। भक्तपुर स्थित तमलोपा अध्यक्ष महन्त ठाकुर निवासमा अपराह्न बस्ने बैठकमा एकीकरणको मोडल, सङ्गठनात्मक संरचना लगायतका विषयमा छलफल हुने सद्भावनाका महासचिव मनिष सुमनले जानकारी दिनुभयो। एकता घोषणापछि एक वर्षसम्म चक्रिय प्रणालीमा पालैपालो अध्यक्ष चलाउने वा एकजनालाई सर्वमान्य अध्यक्ष बनाएर बाँकी 5 दलको कार्यकारी अध्यक्ष मण्डल बनाएर जाने विकल्पमा छलफल हुने सुमनको भनाइ छ। केन्द्रीय पदाधिकारी र जिल्ला र भातृ सङ्गठनमा पनि सामूहिक सङ्गठनात्मक ढाँचामा जाने र एक वर्षपछि केन्द्रीय महाधिवेशनले निर्क्यौल गर्ने नेताहरूले बताएका छन्। एकता प्रक्रियामा तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाका साथै सद्भावना, राष्ट्रिय मधेस सद्भावना पार्टी, फोरम गणतान्त्रिक, तराई मधेस सद्भावना पार्टी, नेपाल सद्भावना पार्टी छन्। उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम भने बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्तिमा मिल्ने तयारीमा रहेकाले मोर्चासँगको एकता प्रक्रियामा सामेल छैन।
पछिल्लो संविधान संशोधन प्रस्ताव दर्तापछिको अवस्थाबारे छलफल गर्न सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्रको हेडक्वार्टर बैठक आज पनि बस्दैछ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अहिले केही बेरमा बैठक बस्ने सो पार्टीका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। बैठकमा मुख्यतः मधेस केन्द्रित लगायतका असन्तुष्ट दललाई मनाएर कसरी स्थानीय तह निर्वाचन सफल पार्ने भन्ने विषयमा छलफल हुने प्रवक्ता भूषालले बताउनुभयो। हिजो बसेको बैठकमा सदस्यहरूले पछिल्लो राजनीतिक घटनाक्रमबारे बोल्ने क्रम नसकिएपछि आज पुनः बैठक बस्न लागेको हो। बैठकमा पार्टीको निर्वाचन तयारीबारे समेत छलफल हुने बताइएको छ।
आम नागरिकको स्वास्थ्य र सकारात्मक जीवनशैली सुधार्न भन्दै सरकारले एक वर्ष स्वास्थ्य अभियान आज सुरु गरेको छ। मेरो वर्ष म स्वास्थ्य, मेरो देश स्वास्थ्य भन्ने नाराका साथ सरकारले नयाँ वर्षको अवसर पारी एक वर्षीय अभियान सुरु गर्न लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले राजधानीको बसन्तपुर दरबार स्क्वायरमा एक कार्यक्रमका बीच अभियानको उद्घाटन गर्दै हुनुहुन्छ। स्वास्थ्य प्रणाली र सेवाको विकास गर्नु सरकारको दायित्व भएकाले अभियान सुरु गर्न लागि स्वास्थ्य मन्त्री गगन थापाले जानकारी दिनुभयो। व्यक्ति र परिवार स्वास्थ्य रहन सके देश स्वास्थ्य हुन सक्ने सोचका साथ अभियान सुरु गर्न लागि सरकारको दावी छ। स्वास्थ्य जीवनशैलीका लागि हरेक नागरिकलाई 5 प्रतिबद्धता गर्न आह्वान गरिएको छ। अभियानले चुरोट र सुर्तीजन्य पदार्थ सेवन नगर्न, मदिरा सेवन नगर्न, नियमित व्यायाम गर्न, स्वास्थ्य र पोषिलो खाना र नियमित स्वास्थ्य परीक्षण गर्नुपर्नेमा विशेष जोड दिएको छ। अभियान अन्तर्गत सरकारवाला निकायसँगको सहकार्यमा प्रवर्धनात्मक कार्यक्रमलाई स्वास्थ्य प्रणालीको अभिन्न अङ्ग बनाउने, उच्च प्राथमिकतामा रहेका रोगहरूको पहिचान र रोकथामका लागि प्याकेज निर्माण गर्ने लगायतका 7वटा कार्यक्रम समावेश गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले नसर्ने रोग राष्ट्रका लागि रोग यसलाई फेरि सुन्नुहोस्। मन्त्रालयले नसर्ने रोग राष्ट्रिय केन्द्र स्थापना गर्ने तयारी समेत गरेको छ।
महोत्तरीको बर्दिवासमा धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरेको एकीकृत नमुना मुसहर बस्ती आज हस्तान्तरण गरिँदैछ। अहिले कार्यक्रमका बीच महजोडी हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठले बस्ती हस्तान्तरण गर्दैछन्। बस्ती हस्तान्तरण गर्नुअघि बर्दिवास चोकबाट र्याली निकालिएको छ। र्याली मुसहर बस्तीसम्म पुगेको थियो। गत पुस 25 गते शिलान्यास गरिएको बस्ती निर्माणको काम 95 दिनभित्रै सकिएको हो। सो बस्तीमा 50 घरधुरी मुसहरका लागि 50 घर, एउटा सामुदायिक भवन, 2 सार्वजनिक शौचालय, बाल उद्यान, दृश्य स्तम्भ र मुसहरका कुलदेवता मन्दिर बनेका छन्। यसैगरी विगतमा मुसहर बस्तीभित्रै बस्दै आएका अन्य समुदायका 3 परिवारका लागि पनि फाउन्डेसनले घर बनाएको छ। सबै घरमा खानेपानी धारा, शौचालय, बिजुली र सडक सुविधासँग जोडिएको तथा अपाङ्गता भएका बालबालिका र वृद्ध वृद्धा वातावरण मैत्री बनेको फाउन्डेसनले जनाएको छ। करिब 5 करोड रुपैयाँको लागतमा बस्ती निर्माण गरिएको हो।
सुदूरपश्चिम क्षेत्रमा विश्व पर्व आज धुमधामका साथ मनाइँदैछ। वैशाख 1 गते मनाइने विश्व पर्वमा मिठा मिठा खानाका परिकार खाने र सिस्नो लगाउने प्रचलन छ। यो पर्वको रमाइलो पक्ष देवर भाउजू, नन्द भाउजू र साली भिनाजुले एक आपसमा सिस्नो पानी छ्यापेर शुभकामना आदान प्रदान गर्नु हो। देवर नहुने र नन्द नहुने भाउजू, भाउजू नहुने देवर, भिनाजु नहुने साली र साली नहुने भिनाजुले विश्व तिहारको दिनमा आफैले भए पनि शरीरमा सिस्नो लगाउनु पर्ने परम्परा छ। विशुका दिन सिस्नो लगाउँदा वर्षभरि शरीरमा कुनै पनि रोग नलाग्ने धार्मिक विश्वास छ। विशुकै दिन कुलदेवताको पूजा गरी स्थानीय परिकार गतानी डुब्का पकाएर खाने चलन छ। हिन्दू सम्राट विक्रमादित्यको पराक्रम र जन्मोत्सवको खुसियाली स्वरूप पौराणिक कालदेखि नै यो पर्व मनाउने चलन छ। पर्वका अवसरमा राजधानीको प्रज्ञा प्रतिष्ठानमा पनि विशेष कार्यक्रमको आयोजना गरिएको छ।
वैशाख पूर्णिमाको अवसर पारेर नुवाकोटमा सिन्दुरे जात्रा मनाइएको छ। जालपा देवी मन्दिर रहेको देवी घाटबाट भगवान स्वरूप रहेका धामी धमिनी नुवाकोटको धरमपानी पुर्याएर गैराती जात्रा मनाइएको हो। गुबाजुले धामी धमनी गणेशलाई विधिपूर्वक पूजा गरी गाजल लगाएपछि सिन्दूर छरेर यो जात्रा मनाइन्छ। परम्परागत रूपमा बोक्दै आएका लच्याङका गुठियारले नुवाकोट भैरवीको रथ नबोकेपछि यो पटक नेपाली सेनाले बोकेको छ। सेनाले रथ बोकेर परम्परा तोडेको भन्दै जात्रा चलाउने प्रतिनिधि र भैरवीका धामी रुष्ट भएका छन्। वैशाख पूर्णिमाको अवसरमा विदुर नगरपालिका 2 स्थित ब्रह्मटोलमा रहेको नुवाकोट भैरवीको रथलाई लच्याङका तामाङ समुदायले पुस्तौंदेखि बोक्दै आएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले आजदेखि लागू हुने गरी काठमाडौँ उपत्यकामा आकस्मिक बाहेकको अवस्थामा सवारी हर्न निषेध गरेको छ। अनावश्यक हर्न निषेधित क्षेत्रका रूपमा काठमाडौँलाई स्थापित गर्ने रणनीति अनुसार सरकारले आजदेखि हर्न बजाउन निषेध गरेको हो। नियमको कार्यान्वयनसँगै अनावश्यक ध्वनि नियन्त्रण हुने आशा गरिएको छ। काठमाडौँ उपत्यकाभित्र गुड्ने सबै सरकारी, पर्यटक वाहक, सार्वजनिक र निजी सवारीले हर्न बजाउन नपाउने काठमाडौँ महानगरपालिकाले जनाएको छ। नियम विपरीत हर्न बजाएमा सवारीलाई नियन्त्रणमा लिएर ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागले 5000 रुपियाँसम्म जरिवाना गर्न सक्ने महानगरपालिकाले जनाएको छ।
भक्तपुरमा नयाँ वर्षको पहिलो दिन बिस्केट जात्रा सुरु भएको छ। चैत्र मसान्तको बेलुका गहिटीमा रहेको भैरवलाई बलि चढाई पूजा गरेसँगै यो जात्रा सुरु भएको मानिन्छ। गत सोमबार इन्द्रध्वजा सहितको लिङ्गो उठाउने र आज दिनभर भव्य जात्रा एवं पूजा गरी बेलुका लिङ्गो ढाल्ने परम्परा छ। लिङ्गो जात्रा हेर्न भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे लगायतका क्षेत्रबाट हजारौंको बिहानैदेखि भिड लागेको छ। भक्तपुरवासीले 9 दिन 8 रातसम्म मनाउने यो जात्रा नेपाल सम्मत 268मा भक्तपुर सहर स्थापना हुनुभन्दा अघि नै सुरु भइसकेको इतिहासविद बताउँछन्। यसैबीच हिजो भेलुखेलमा लिङ्गो भाँचिँदा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले आफ्नो मुलुकलाई प्रयोगशाला बनाएको अफगानिस्तानका पूर्व राष्ट्रपति हमिद कारजाईले अमेरिकाले आफ्नो मुलुकलाई प्रयोगशाला बनाएको आरोप लगाउनु भएको छ। अमेरिकी सेनाले अफगानिस्तानमा प्रहार गरेको शक्तिशाली बम प्रहारप्रति असन्तुष्टि व्यक्त गर्दै कारजाईले सो आरोप लगाउनु भएको हो। यसअघि अमेरिकी सेनाले अफगानिस्तानमा रहेका इस्लामिक स्टेट IS विरुद्ध परमाणु बाहेकको सबैभन्दा शक्तिशाली बम प्रहार गरेको थियो। मदर अफ अल बक्स भनिएको सो बम इस्लामिक स्टेटले प्रयोग गर्ने गुफाहरूलाई लक्षित गरी पूर्वी अफगानिस्तानको नराङरहर प्रान्तमा कचालिएको थियो। अमेरिकाले अहिलेसम्मका कुनै पनि द्वन्द्वमा प्रयोग नगरेको सबैभन्दा शक्तिशाली बम प्रयोग गरेको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले जनाएको छ। अफगानिस्तानले सो आक्रमणबाट ठूलो क्षति भएको उल्लेख गरेको छ।
खेल प्रसङ्ग। धनगढी प्रिमियर लिग क्रिकेटमा अहिले रूपन्देही च्यालेन्जर्स र काठमाडौँ गोल्डेन्स बीच प्रतिस्पर्धा सुरु भएको छ। धनगढीको एसएसपी मैदानमा रूपन्देहीले टस जितेर ब्याटिङ सुरु गरेको हो। शक्ति गौचनको कप्तानीमा रहेको रूपन्देही यसअघिका दुवै खेल जितेर अङ्क तालिकामा शीर्ष स्थानमा छ। बसन्त रेग्मीको नेतृत्वमा रहेको काठमाडौँ गोल्डेन्सले 2मा जित र 1मा हार बेहोरेका छ। आजै दिउँसो धनगढी टिम चौराहा र सिवाइसी अख्तरिया बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टोलीलाई अर्को चरण प्रवेशका लागि आजको खेल महत्त्वपूर्ण छ।
जहाँ जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। नयाँ वर्ष 2074लाई धुमधामका साथ स्वागत। यो वर्ष संविधानको सफल कार्यान्वयन गर्ने महत्त्वपूर्ण जिम्मेवारी रहेको प्रधानमन्त्री दाहालको भनाई। एकता प्रक्रियामा रहेका मधेस केन्द्रित 6वटा दलका शीर्ष नेताको बैठक आज बस्दै नयाँ पार्टीको नेतृत्व चक्रिय प्रणालीका आधारमा बनाउने विकल्पमा छलफल हुँदै। अमेरिकाले आफ्नो मुलुकलाई प्रयोगशाला बनाएका अफगानिस्तानका पूर्व राष्ट्रपति हमिद कारजाईको आरोप। र धनगढी प्रिमियर लिग क्रिकेटमा रूपन्देही च्यालेन्जर्स र काठमाडौँ गोल्डेन्स बीच प्रतिस्पर्धा हुँदै।
Sky Audio Entertainment, playing more of your
हस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले कि हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।